दोकान थियो मेरो, त्यो दोकान पनि अहिले त्यस्तै बिरामी भयो दाइ, अब ताला साला लगाइदिएको छ।
पैसा दियो, नगद दिनुभयो कि भाउचरबाट दिनुभयो, ब्याङ्कबाट दिनुभयो, चेक दिनुभयो?
त्यही दाइ, त्यसले मलाई, मैले भने त्यसले मलाई पैसा दियो 5 लाख, अनि क्यास
चेकबाट कि क्यासबाट? क्यासबाट।
अनि तपाईँले 5 कति कति लाख जग्गा
जग्गा 6 कट्ठा हो सर दाइ।
6 कट्ठा कति दाम कति भयो त्यहाँ?
त्यहाँको त जग्गा तपाईँको 6 लाख, 5-6 लाख रुपियाँ कट्ठा छ।
जम्मा 5 लाख दिनुभयो।
5 लाखमा मान्छे छैन दाइ, फरार छ, त्यसलाई खोजेको खोजी छौँ हामीले।
जग्गा नाममा पास गरेर दिनुभयो कि रोकामा दिनुभयो?
जग्गा नाममा पास गरेर दियौँ। अब त्यो थाहा भएन दाइ, ब्याङ्कमा राखेँ, कारोबार गर्न दिने भन्यो, मामाको मेरो जग्गा, बुवाको जग्गा। अनि एनआइसी ब्याङ्कमा राखेको छ दाइ 52 लाखमा। अनि एनआइसीले मामासँग 20 लाख मसँग 20 लाख भन्छ। मैले एनआइसीलाई गएर बार बार के भने, म तिर्छु सर होइन, मलाई तिर्ने वातावरण गराइदिनु, या यो ऋण मेरो नाममा गराइदिन्छु, मलाई महिनाको 10-15 हजार मेरो आय स्रोत मैले कमाउँछु, घ्याटी मजदुर गरेर तिर्छु सर भन्दाखेरि उहाँहरूले 2 लाख रुपियाँ बिल भर भन्नुभयो मलाई। 2 लाख बिल भन्ने पैसा मसँग छैन दाइ, मसँग छैन। अनि त्यही पिटिएमसीलाई हटाइबाट मेरो मम्मी बितेको 13 दिन 14 दिनमा फेरि ब्याङ्क त्यहाँ पुग्यो। अनि पुगेपछि म हाम्रो यहाँ सुरज दाइ जानु बर्दियामा कार्यक्रमको तयारीमा म बरुहरूलाई भेट्दै थिएँ। अनि मैले उहाँलाई के भने, म तपाईँको हाम्रो 13 गते कार्यक्रम म तपाईँको अफिसमा आउँछु भनेर हाम्रो बर्दिया जिल्ला अध्यक्ष रन्जित भाइ म तिनजना लेडिज गयौँ। अनि मलाई त अति भयो दाइ, त्यसको त्यसले त्यो क्षेत्रको डिएम हो भनेर दाइ म जान्दिनँ, त्यसलाई फोनमा कुरा गर्दा त्यसको त्यहाँको लोन म्यानेजर थियो, मैले त्यसलाई के भने दाइ, मैले यसरी भनेको, म रुँदै भनेको, तपाईँहरूलाई मैले बार बार भने, एक वर्ष भयो तपाईँहरूले मेरो कुरा सुन्नुहुन्न, तपाईँहरूले मलाई ऋण दिने बेलामा, त्यसलाई ऋण दिने बेलामा मलाई त्यस्तै गरी ऋण दिएको भए मैले आज सत वातावरण तिर्थेँ नि त। तपाईँहरूले 1 करोड ऋण 50 लाख ऋण दिए बापत तपाईँको पहिलाको बिहामै नै 5 लाख रुपियाँ लोन खाएको भने
त्यो कहानी छोड्नुहोस्, त्यसमा टाइम धेरै लाग्छ। त्यो सुन्नु न, त्यो कहानी सुन्नु धेरै टाइम लाग्छ।
दाइ
तपाईँ होइन होइन, मेन कुरा आउनु।
छिटो आउनु न, भिडियो गरिरहेको छु।
मामाले 7.5 लाख
तपाईँको जग्गा कतिको हो?
30 अब
भयो।
अहिलेको मोल 30 लाख।
30 लाख
ब्याङ्कमा एनआइसीमा कति छ?
52 लाख छ।
बन्द गरिदिनु।